र म मकवानपुरको पश्चिमी भेगमा छु र योलाई सुनचरी नयाँ बस्ती भनिँदो रहेछ। म एउटा सानो एउटा प्रोग्राममा अथवा एउटा बिहेमा आइपुगेको अवस्था छु र मेरो सामुन्ने अथवा भनौँ दृश्यमा देख्न सक्नुहुन्छ तपाईँले एकजना बा जसले चाहिँ रेडियो बस्नु भएको छ, उहाँसँग केही कुराकानी गर्न चाहन्छु। बा नमस्ते। नमस्ते, तपाईँको नाम के हो?
भीमबहादुर मोक्तान।
हजुर, भीमबहादुर मोक्तान।
भीमबहादुर मोक्तान।
ए, अनि तपाईँले रेडियो बोक्नु भएको रहेछ, बडो आनन्दका साथ खुसी लाग्यो र अलिकति अचम्म पनि लाग्यो। अहिले पनि रेडियो बोकेर हिँड्नु भएको छ अनि तपाईँले सुन्नु पनि हुन्छ कि यो रेडियो बस्छ नि होइन?
अहिले बिग्रिया छ।
ए, रेडियो बिग्रे पनि बोकेर चाहिँ हिँड्नुहुन्छ।
हजुर।
ए, भन्नाले तपाईँलाई पहिल्यैदेखि रेडियो बोक्ने जुन एउटा सोख हुन्छ नि, सोख, त्यही कारणले चाहिँ बोक्नु भएको हो कि अथवा के किन बोक्नु भएको त अहिले?
यो कहिले कहिले रहर लाग्दो रहेछ भनेर बोकेर हिँड्दा।
ए, रहर पुरा गर्नको निम्ति बोक्नु भएको तपाईँले?
हजुर।
ए ल, बडो खुसी लाग्यो। अनि रेडियो बोकेर रेडियोमा के के सुन्नुहुन्थ्यो तपाईँले? समाचार सुन्नुहुन्थ्यो कि गीत सुन्नुहुन्थ्यो, कस्तो सुन्नुहुन्थ्यो?
मैले बेलुका बेलुका यसो सुत्ने बेलामा समाचार र गीत सुन्छ, अरू बेलामा म केही पनि सुन्दैन।
ए, के सुन्नुहुन्छ? यो बिग्रेको चाहिँ कति दिन भयो?
यो बिग्रेको 6-7 दिन भयो।
ए, भन्नुको तात्पर्य 6-7 दिन बिग्रिए पनि, रेडियो बिग्रेर 6-7 दिन भइसक्दा पनि तपाईँले बोक्नुको तात्पर्य चाहिँ तपाईँले यति माया गर्नुहुन्छ रेडियोलाई होइन?
हजुर, यो बनाउनु पऱ्यो भनेर बोकेर आएको, अब रात पऱ्यो फर्केर लाने। अब
ए, भन्नाले दिनका दिन यसरी बोकेर हिँड्नुहुन्छ कि सुन्नको लागि अथवा घरमा?
यो मैले दिनको दिन बोक्दैन, यो घरमै छोड्छ, बेलुका बेलुका मात्रै यो खबर र गीत सुन्ने त्यति हो।
हो।
हजुर।
ए, अनि वास्तवमा पहिला कहिलेदेखि चाहिँ बोक्नु थाल्नु भएको थियो तपाईँले? त के जानकारी छ तपाईँलाई, के थाहा छ, सम्झना छ
पहिलादेखिको भन्नलाई भने 15-16 वर्षदेखि नै बोक्यो। अब बोक्नु चाहिँ कतिवटा फाल्यो, कतिवटा फाल्यो, त्यति रेडी त।
है? ए, भन्नाले रेडियोको तपाईँले अहिलेसम्म बोक्नु भएको ब्रान्ड हुन्छ नि, कुन ब्रान्डको धेरै बोक्नुभयो भन्नाले रेडियो पनि हुन्छ नि, अब कहाँ कुन कम्पनीको चाहिँ बोक्नुहुन्छ तपाईँले?
अब खै पहिला पाल्ने सुन्ने बोक्थ्यो, अनि पछिदेखि खै यस्तै अब एफएम भन्छ यार यस्ताहरू।
बोक्नुहुन्छ है?
हजुर।
ए, अनि रेडियो सुनेपछि तपाईँले के चाहिँ सिक्नु भएको जस्तो लाग्छ तपाईँलाई, के चाहिँ फाइदा भएको जस्तो लाग्छ तपाईँलाई?
फाइदा त अब के फाइदा, अब उसले भनेको कुरो सुनिरहने मात्रै हो अब।
हो, त्यो सुन्नु नै फाइदा हो नि त होइन र?
हजुर हजुर
समाचारहरू सुन्नुहुन्छ, बडो गजब लाग्यो। भीमबहादुर मोक्तान भन्नु होइन?
हजुर।
ए, अब त उमेर कति उमेर हुनुभयो अहिले?
मैले अहिले 66।
66 वर्ष हुनुभयो।
हजुर।
अनि घर चाहिँ कुन ठाउँ भन्नु तपाईँ? यही ठाउँमा हो घर तपाईँको?
घर मेरो जोगीताल।
जोगीताल भन्नाले मकवानपुर जिल्लै पर्छ होइन?
हजुर
मकवानपुर जिल्ला मनोहरी गाउँपालिका होला।
हजुर।
ए, अनि ल ठिक छ, खुसी लाग्यो। रेडियोमा जसरी रेडियो तपाईँले रेडियोको मोहा तपाईँले देखाउनु भएको छ, त्यसै गरी अलिकति ज्ञानवर्धक कुराहरू सुन्नु भएर आफूभन्दा पछिका पिँढीहरूलाई पनि बाँड्नु। समाचार सुनिसकेपछि समाचारमा आएका जुन समाचारमा सम्प्रेषण भएका राम्रो राम्रो कुराहरू लाई आफ्नो गाउँ छिमेकीमा र अहिलेको जुन मोबाइलको जमाना छ त्यो मोबाइलमा भुलेका त्यो बालबालिकाहरूलाई राम्रो कुराभन्दा पनि सही समाचारहरूभन्दा पनि गलत जुन घटनाहरूलाई अथवा गलत भिडियोहरूलाई अझै हेर्ने जुन चलन छ, पक्कै पनि तपाईँले रेडियो बोक्नु भएको छ। यो रेडियोबाट सम्प्रेषण भएका राम्रो राम्रो कुराहरूले पक्कै पनि तपाईँलाई प्रभावित पार्ने नै छ र तपाईँले त्यो राम्रो राम्रो कुराहरूलाई तपाईँले सम्प्रेषण अरू आफूभन्दा पछिको पिँढीहरूलाई बाँड्ने नै छ भन्ने हामीले विश्वास लिएको छौँ। तपाईँलाई धन्यवाद है त।